झापा विद्रोह पछाडिको अवस्थामा केपी शर्मा ओली झन्डै 14 वर्ष जसरी जेलमा पर्नुभयो, राखिएको 10 वर्षका लागि, तर विभिन्न अरू मुद्दाहरू थपेर एउटा राजनीतिक प्राणीमाथि उहाँलाई लामो समयसम्म जेलमा राख्ने जो काम भयो, त्यति बेला पनि उहाँलाई राजनीतिक प्रकृतिको कति भन्छन्, कतिले त्यसलाई चाहिँ व्यक्ति हत्या, त्यति बेला पनि उहाँलाई व्यक्ति हत्याकै मुद्दा लगाएर जसरी अघि बढाइएको थियो, यो पटक पनि यो दुःखद संयोग चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री आफै त गोली हान्न गएको होइन, उहाँले नै गरेको तर्क त्यही हो। अब नैतिक रूपमा जिम्मेवारी सरकार सञ्चालकले लिने कुरा अर्को भयो, तर कार्की आयोगले सिफारिस गर्दा चाहिँ के भन्यो, उहाँलाई ज्यान मुद्दा नै सिफारिस गरेर अगाडि बढ्यो।
अब यो संयोग होला, तर त्योभन्दा अगाडि मैले दुई तिनवटा कुरा जोड्नुपर्ने भयो। पहिलो कुरा, आयोगको यस जाँचबुझ आयोग ऐन अन्तर्गत बन्ने आयोगको यसको वैधानिक हैसियत के हो, यसले दिने प्रतिवेदनको हैसियत के हो भन्ने बारेमा सम्मानित सर्वोच्च अदालतले मलाई लाग्छ 67-68 तिरै एउटा अत्यन्त राम्रो व्याख्या गरेको छ। त्यो व्याख्याको सार हो, पहिलो, कुनै पनि जाँचबुझ आयोग आफैमा न्यायिक या अर्धन्यायिक निकाय होइन, उसले कसैलाई दोषी या निर्दोष किटान गर्न सक्दैन, एक।
करान गर्न सक्दैन।
दोस्रो, उसले अगाडि सारेका सङ्कलन गरेका तथ्यहरू अथवा उसले स्थापित गरेका कतिपय प्रमाणहरू पनि मुद्दाको हकमा ती आफैमा प्रमाण हुँदैनन्। त्यसका लागि छुट्टै अनुसन्धान र छुट्टै एउटा अभियोजनको प्रक्रिया जानुपर्छ र त्यो नेपाल प्रहरीले नै गर्नुपर्छ अनुसन्धान, सरकारी वकिलले नै गर्नुपर्छ अभियोजन।
त्यो फेरि प्रक्रिया अघि बढाउनुपर्छ।
त्यसो भएको हुनाले चाहिँ यो भनेको मुख्यतया तथ्यहरू सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र भविष्यमा यस्ता घटनाहरू नघटुन् भन्नका निम्ति सिफारिस गर्ने तहसम्मको निकाय हो भनेर बहुत प्रष्ट ढङ्गले यसको क्षेत्राधिकार किटान गरेको छ। यो सबै खालका आयोगहरूको निम्ति
जाँचबुझ आयोग भने पछाडि त त्यो आफैले चाहिँ फलानालाई कारवाही गरेर नगर भन्न सक्दैन, खालि उसले सिफारिस गर्न सक्छ
भन्न मिल्दैनन्, गर्न सक्छ एक। त्यसो भएर हामीले आयोगले केही सिफारिस गरेकै छ भने पनि त्यसको सीमा के हो भन्ने कुरामा प्रश्न हुनु जरुरी होला, एक विधिको हिसाबले।
विधिका विषयमा।
दोस्रो, गौरीबहादुर कार्कीजीको अध्यक्षतामा यो आयोग बनिसकेपछि यसको निष्पक्षतामाथि, यसको कानुनी, यसको नैतिकतामाथि गम्भीर प्रश्न उठाउँदै फेरि सर्वोच्च अदालतमा चाहिँ मुद्दा पर्यो र सर्वोच्च अदालतले यति गम्भीर प्रश्न उठाएको छ, त्यो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने, त्यो ठाउँमा म हुन्थ्यो भने हामी त्यसै दिन साँझ राजीनामा दिएर हिँड्थ्यौँ, तिमी वास्तवमा त्यहाँ बस्न योग्य छैनौ भनेको हो अदालतले। तर अब शक्ति सन्तुलनका कतिपय कुराहरू थिए होलान्, शक्ति पृथकीकरणका कतिपय कुराहरू थिए होलान्, उसले चाहिँ तिमी योग्य त होइनौ, तिमी यहाँ बसेर निष्पक्ष काम गर्न त सक्दैनौ, तिमीले निकालेको प्रतिवेदन पनि त्यो विश्वसनीय हुँदैन, विवादको घेरामा पर्छ, अब के गर्ने, तिमी आफै जान भनेर नैतिक विषय भयो भनेर अदालतले संयम राख्यो।
त्यो तिम्रो नैतिक विषय भयो,
तर संयम राख्दा राख्दै पनि भन्नुपर्ने कुराहरू केही पनि बाँकी राखेन। उहाँ कुनै त्यो अदालतको त्यति गम्भीर प्रश्नलाई पनि बिल्कुल व्यवस्था गर्दै अब बसिरहनु भयो।
बसिरहनु
उहाँले सबै खालको चाहिँ त्यो उहरू आफ्नो नैतिकताका बन्धनहरूलाई उहाँले आफै च्यातेर अगाडि बढ्नुभयो। तेस्रो, त्यो आयोगको रिपोर्टकै कुरा गरौँ। एकछिनको निम्ति रिपोर्टलाई मान्ने हो भने पहिलो कुरा त यो सेलेक्टिभ छ, कुनै कुरै भएन। सेलेक्टिभ इन the sense कि तपाईँले भन्नुभयो जस्तो 24 गतेको घटनालाई उसले सुनपानी छर्केर चोख्याउने काम गर्यो, घटना बताएको छ तर व्यक्ति नतोकेपछि उहाँहरूलाई त्यति लामो निबन्ध लेख्न समय भयो, के मात्रै बाँकी छैन त्यहाँ उहाँले नलेखेको। अब सांसदका योग्यता कुरादेखि, सांसदका योग्यतादेखि लिएर विदेश सम्बन्धदेखि लिएर विकास निर्माणका कुरादेखि पत्रकारका योग्यतादेखि लिएर त्यत्रो त्यत्रो निबन्ध लेख्न सक्नेहरूले 24 गतेको घटनाका दोषी को हुन् भन्ने बारेमा अरूले बताउन चाहनु भएन, बताउनु भएन।
950 को हाराहारी, मन्त्रीका योग्यता, पत्रकारका योग्यता,
सबै कुरा उल्लेख गर्नुभयो। त्यहाँ कुन तहसम्मका अपराधका योजनाहरू बुनिएका थिए, केरलाबाट हतियार ल्याउने कुरादेखि लिएर अब मोलोतोभ ककटेल बनाउने अथवा पेट्रोल बम बनाउने कुरादेखि लिएर अब इन्टरनेसनल एयरपोर्टमा आगजनी गर्ने कुरादेखि लिएर के मात्रै बाँकी थियो र
योजनाहरू र घटनाहरू सबै भनियो, तर त्यस पछाडिको कारक र कारण भनिएन।
भनियो, त्यो र न कारक तत्त्व भनियो, न यसका कारणहरू भनियो, न यसको चाहिँ यसले पार्न सक्ने, भविष्यमा पार्न सक्ने दुष्परिणामको बारेमा केही बोलियो। त्यस कारणले यो सेलेक्टिभ छँदैछ। त्यही सेलेक्टिभ रिपोर्टको आधारमा पनि भन्ने हो भनेदेखि म तपाईँलाई एउटा कोट नै गर्छु।
उहाँहरूले के भन्नुभयो त भन्दाखेरि चाहिँ त्यति गर्दा गर्दै पनि उहाँहरूले के भन्नुभयो भने उहाँहरूको निष्कर्षमा छ, निष्कर्ष खण्डमा गोली हान्न आदेश नदिएको र पूर्व मनसाय राखेरै हत्या गरेको खालको वारदात नभए तापनि सुरक्षा कर्मी बलले गोली चलाएर केही प्रदर्शनकारीहरूको हताहत र घाइते भएपछि गोली फायर रोक्न प्रयत्न नगरेको हो, त्यस कारणले यसमा नेग्लिजेन्सी देखियो अथवा यसमा चाहिँ लापरवाही देखियो। यति हो उहाँहरूले भनेको। उहाँहरूको निष्कर्षले पनि त्यही भन्छ। यो निष्कर्षले फौजदारी संहिताको चाहिँ दफा नै तोकेर अनि चाहिँ यो दफा अनुसार यो कारवाही गर भन्न मिल्छ? मिल्दै मिल्दैन। त्यस कारणले एकछिनको निम्ति प्रतिवेदनलाई भ्यालिड मान्ने हो भने पनि त्यो भ्यालिड प्रतिवेदनकै आधारमा पनि यो गिरफ्तारी त कहीँ कतै गर्नै मिल्दैन। नितान्त दुराग्रह, दूषित मनसाय र प्रतिशोधले ग्रस्त छ। त्यस कारणले गर्दा इतिहासमा संयोगहरू अब त्यति बेला पनि सबै उहाँका सहकर्मीहरूले भन्छन्, त्यसबारेमा धेरै जापा विद्रोहको बारेमा अध्ययनहरू लेखिएका छन्। उहाँ कुनै पनि घटनामा संलग्न हुनु भएन, संलग्न हुनु भएन मात्रै होइन, वास्तवमा भन्ने हो भनेदेखि चाहिँ उहाँ छोटो समय करिब 8 महिना जति झापा जिल्ला कमिटीको चाहिँ सचिव हुनुभयो। सचिवबाट उहाँलाई हटाएर पछि सिपी मैनाली आउनुभयो। सुरुमा आरके हुनुहुन्थ्यो, आरके मदन खपाङ्गी, मदन खपाङ्गी पछि राधाकृष्ण मैनाली, त्यसपछि केपी ओली र उहाँलाई हटाएर चाहिँ सिपी मैनाली।
र सीपी मैनाली
त्यो उहाँलाई त्यहाँबाट हटाउनुको एउटा मुख्य कारण भनेकै चारु मजुमदारको लाइन कडी कडाउका साथ नसमाएको, त्यसलाई कार्यान्वयन नगरेको, अर्थात् त्यति बेला चलेको जुन एउटा व्यक्ति हत्याको चाहिँ श्रृङ्खला थियो त्यो चाहिँ फलो गर्न त्यसलाई त्यो कुरामा चाहिँ त्यो धार बोक्न नसकेको भनेरै उहाँलाई हटाएको स्थिति हो।
चारु मजुमदारलाई फलो गर्ने भनेको व्यक्ति हत्या या सशस्त्र भनौँ न।
तर पनि उहाँले तत्कालीन राज्यले तोकेको सबै सजाय पुरा गर्नुभयो, त्यस पछाडि थपिदिएका अतिरिक्त सजायहरू पनि सबै पुरा गर्नुभयो। त्यसो भएर त्यो पनि प्रतिशोधयुक्त थियो, यो पनि प्रतिशोधयुक्त नै हो।
तपाईँले यसो भन्दै गर्दा कार्की आयोगको प्रतिवेदन या कार्की आयोगसँग सम्बन्धित रहेर एमालेको तिनवटा चिज एकचोटि सम्झिनुपर्छ जस्तो लाग्छ। जब गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाउने निर्णय भयो, एमाले विरोध गर्यो। खास गरी उहाँले सामाजिक सञ्जालहरूमा पोस्ट गरेको उहाँको पूर्व विचारलाई केन्द्रबिन्दुमा राखेर तिमी पहिले नै प्रिअकुपाइड छौ, त्यसकारण तिमी नेतृत्वको आयोग चाहिँ हामीलाई मान्ने हुँदैन एमाले भन्यो। तर बिचमा एमालेलाई के भयो कुनी, सुशीला कार्की सरकारसँग तपाईँहरूको के ट्युनिङ मिल्यो कुनी, त्यस पछाडि त्यो आयोगलाई तपाईँको पार्टी सभापतिले घरमै बोलाएर बयान पनि दिनुभयो। अर्थात् उहाँले आफ्नो निष्कर्ष प्रस्तुत गरेर उहाँहरूले त्यसैलाई दस्तावेजीकरण गर्ने अवस्था सृजना भयो। र अहिले प्रतिवेदन सार्वजनिक भए पछाडि पनि अब प्रतिवेदनको म्याद थप्ने आयोगको र प्रतिवेदन सार्वजनिक गर्ने भन्नेसम्म चाहिँ तपाईँहरू त्यति धेरै आक्रामक हुनुहुन्न थियो। प्रतिवेदन सञ्चार माध्यमले सार्वजनिक गरिदियो, त्यो बेलामा पनि तपाईँहरू त्यति धेरै आक्रामक हुनुहुँदैन थियो। कति बेला आएर तपाईँहरूको आक्रामक प्रस्तुति देखियो भने जब अध्यक्षलाई पक्राउ गरेर लग्यो, त्यस पछाडि एमाले सडकमा गाडी तोडफोडदेखि लिएर आगजनीसम्म आयो।
त्यो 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 चाहिँ होइन। तपाईँले घटनाक्रमलाई जोड्नु त भयो, तर कतिपय मिसिङ पोइन्ट्सहरू या केही हामीले सुरुदेखि नै राख्दै आएका पोजिसनहरू सायद यहाँले बिर्सिनुभयो या उल्लेख गर्नु भएन।